Hello everyone, how are you all? It's me your chemistry teacher. आज हामी चाहिँ अर्को ल्याब प्रिपरेसनको बारेमा पढ्न गइरहेछौँ, जसको नाम चाहिँ के हो त एनिलिन हो। र यो एनिलिनको ल्याब प्रिपरेसन चाहिँ एकदम झमेलावाला छ है, अलिकति बोरिङ छ र यसलाई म फटाफट फटाफट भ्याउन खोज्छु र आफ्नो वेमा यसलाई चाहिँ मैले अब अलिकति कम बोरिङ बनाउन खोजिरहन्छु होइन। सो भिडियो अलिकति लेन्दी हुनसक्छ किनभने डिटेल एक्सप्लेनेसन छ। यो सबभन्दा लामो चाहिँ ल्याब प्रिपरेसन हो क्लास 12 को। So let's get started. हामी ल्याबोरेटरी प्रिपरेसन अफ एनिलिनको बारेमा पढ्दैछौँ। एनिलिनको चाहिँ फर्मुला हो बेन्जिन -2 ANILINE, अथवा यसलाई अर्को तरिका पनि लेख्न सकिन्छ C6H5NH2 है। भने यो ल्याबमा कसरी बनाउने त भनेर हामी पढौँ भने aniline is prepared in lab by the reduction of के त नाइट्रोबेन्जिन है with tin and conc HCl। Conc HCl सँग हैन यो नाइट्रोबेन्जिनलाई के गर्नु छ त रिड्युस गर्नु छ इन प्रेजेन्स अफ के त टिन र conc HCl। भने अब हामी नाइट्रोबेन्जिन लियौँ NO2, reduction गर्नु भनेको यहाँ हाइड्रोजन हुनु पर्यो, नेसेन्ट हाइड्रोजन। के गर्दैछौँ हामीहरूले SN HCl को प्रेजेन्समा। भने अब यहाँ हेरौँ त दुईटा यो बनाउनु छैन हामीले, एनिलिन बनाउनु छैन हेर्नु त, यहाँबाट दुईटा अक्सिजन निकालेर दुईटा हाइड्रोजन जोड्नु छ हैन। भनेपछि दुईटा अक्सिजन निकाल्नका लागि चारवटा हाइड्रोजन चाहिन्छ हैन। जस्तै एउटा अक्सिजन छ, अब यसलाई निकाल्न छ भने हामीले दुईटा हाइड्रोजन युज गरिन्छ, बल्ल वाटरको फर्ममा निस्किन्छ नि त। भने अब दुईटा छ भने कतिवटा हुन्छ, दुईटा चारवटा हाइड्रोजन र अझ दुईटा हाइड्रोजन जोड्नु छ भने ओभरअल हामीले कतिवटा छवटा हाइड्रोजन युज गर्यो भने हामीसँग यहाँ आउँछ। र लास्टमा चाहिँ के आउँछ हामीसँग त 2H2O। यही नै हाम्रो के हो त एनिलिन हो। यो चाहिँ के त नाइट्रोबेन्जिन। ल अब ध्यान दिएर सुन त भाइ बहिनीहरू, यो चाहिँ एकै स्टेपमा हुँदैन है, यसको लागि मल्टी स्टेप छ, यो तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है। त्यो मल्टी स्टेप रियाक्सन पनि मैले लेखेर देखाउँछु तपाईँहरूलाई फटाफट, ल हेरौँ है। खास रियाक्सन कसरी हुने हो त। अब हामीसँग चाहिँ टिन छ हैन, टिनले सुरुमा चाहिँ कोसँग रियाक्सन गर्छ त HCl, अनि के बनाउँछ SnCl4 plus H। अब यो चाहिँ SN ले यो Cl सँग रियाक्सन गरेर यो HN लाई के गरिदिन्छ त रिप्लेस गरिदिन्छ हैन। यो चारवटा क्लोरिन छ भने यसलाई चार गरौँ, ब्यालेन्स गरौँ, यसलाई पनि चार गरौँ। र अब यही चारवटा हाइड्रोजनले नै अझ हाइड्रोजनले नै गएर कोसँग रियाक्सन गर्छ त नाइट्रोबेन्जिनसँग है। भने अब हामीले के गर्छौँ त C6H5NO2, ल यो नाइट्रोबेन्जिनको फर्मुला है, यस्तो हो खास हैन, लेख्दा सजिलो होस् भनेर हामीले यो फर्ममा लेखिन्छ। र अब यो हाइड्रोजनसँग रियाक्ट हुन्छ। ल हामीले पनि त्यही काम गरौँ, यो NO2 लाई हैन, अब हामीले यहाँको दुईटा अक्सिजन निकाल्नको लागि हामीले कतिवटा हाइड्रोजन युज गर्नुपर्छ, ओभरअल त्यही सुरुकै छवटा हाइड्रोजन, किनभने चारवटा हाइड्रोजनले दुईटा अक्सिजन निकाल्छ र दुईटा हाइड्रोजन गरेर यहाँ जोड्छ। भने हामीसँग के आउँछ त C6H5NH2 plus के त 2H2O। अब ध्यान दिएर सुनौँ, यो दुईटा यो जुन हाइड्रोजन छ नि, यो हाइड्रोजन चाहिँ के हुनुपर्छ त ओभरअल क्यान्सल आउट हुनुपर्छ, किनभने यिनीहरू इन्टरमिडिएट प्रोडक्ट हुन् हैन। अब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा हुँदाखेरि चाहिँ के, राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा के गर्नु पर्यो भनेपछि हामीले यो क्यान्सल आउट हुनुको लागि यहाँ चारवटा छ, यो चाहिँ कतिवटा छ छवटा छ भने हुँदैन। भने हामीले एउटा नम्बरले यसलाई मल्टिप्लाई गर्छौँ, बल्ल चाहिँ के हुन्छ यो ब्यालेन्स हुन्छ है। जस्तै अब चारलाई हामीले हैन थ्रीले मल्टिप्लाई गऱ्यो भने 4 3 चाहिँ कति हुन्छ 12, यसलाई चाहिँ हामीले टूले मल्टिप्लाई गऱ्यो भने 6 2 12 भन्नु मतलब यो जाने भयो। तर यो थ्रीले यहाँ पनि मल्टिप्लाई गर्ने भयो, यहाँ नि मल्टिप्लाई गर्ने भयो, यहाँ नि मल्टिप्लाई गर्ने भयो, यो टूले चाहिँ यहाँ मल्टिप्लाई गर्ने भयो, र चाहिँ यहाँ मल्टिप्लाई गर्ने भयो र यहाँ मल्टिप्लाई गर्ने भयो भने ओभरअल हाम्रो रिएक्सन के हुने भयो त? ल हेरौँ, यो चाहिँ हामीले पहिला लेखौँ होइन, 3SN plus 4 त्यहाँ 12 HCl plus 2C6H5NO2 ले के दिइरहेको छ हेरौँ है, 3SnCl4 plus 2C6H5NH2 plus 4H2O। ल यहाँ हाम्रो चाहिँ के बनिसक्यो त? एनिलिन बनिसक्यो। मैले चाहिँ यो एनिलिनको बारेमा ल्याबमा धेरै काम गरिसकेँ के, यो धेरै अनस्टेबल प्रोडक्ट हो है, एकैछिनमा चाहिँ अक्सिडाइज भइदिन्छ, एकैछिनमा चाहिँ रिड्युस हुन्छ होइन, भने यो एकदमै रियाक्टिभ छ है। फेरि रियाक्टिभ भएको कारणले गर्दाखेरि यसले योसँग होइन यिनीहरूसँग HCl रियाक्सन गरिदिन्छ क्या, र रियाक्सन गरेर के बनाउँछ यो हामीले हेरौँ ल। यस्तो छ है, C6H5 होइन NH2 ले रियाक्सन गर्छ कोसँग त? SnCl4 plus कोसँग त? HCl सँग है। कोसँग गर्छ? SnCl4 plus HCl सँग। यस्तो गर्दाखेरि यसले एउटा चाहिँ के गर्छ त? डबल सल्ट बनाउँछ अथवा कम्प्लेक्स प्रोडक्ट बनाउँछ। के बनाउँछ त्यो complex product? C6H5NH2 dot HCl whole twice र SnCl4, यो सबै एकैमा कम्बाइन भइदिन्छ है। दुईवटा मोल HCl छ भने यसलाई हामीले कति गरिदिउँ त? 2 मोल गरिदिउँ। यो चाहिँ एउटा चाहिँ के हो त? हाम्रो सलिड मास भएर बस्छ है, र यसको कलर कस्तो हुन्छ त? व्हाइट कलरको। अब चाहिँ हाम्रो एकचोटि एनिलिन बनिसक्यो, फेरि यो सलिड मास बन्छ। अब यसलाई हामीले के गर्नु पर्यो त? प्युरिफाई गर्नु पर्यो है। यो प्युरिफाई गर्दाखेरि अब यसको नाम चाहिँ के हुन्छ त भनेपछि फनाइल अमोनियम चाहिँ के हुन्छ त? क्लोरोस्ट्यानेट है। अब चाहिँ यसको लागि हामीले के गर्नु पर्यो भने यसलाई हामीले प्युरिफाई गर्नको लागि NaOH ले वास गर्छौँ है यसलाई, अथवा NaOH मा डिजल्भ गर्छौँ। C6H5NH2 dot HCl कति मोल? 2 SnCl4 लाई हामीले कोसँग रिएक्सन गर्छौँ? NaOH। अब ध्यान दिउँ है, यो मैले मेटाएँ ल एकैछिन, I hope सबैले लेखिसक्यो होला। अब यहाँ है, क्लोरिन पुरै निकाल्नु छ है, दुईवटा क्लोरिन निकाल्नु छ, चारवटा अझ क्लोरिन निकाल्नु छ, सोडियमसँग NaCl गरेर निकाल्नु छ भने, र यो SN लाई निकाल्नको लागि पनि दुईवटा सोडियम चाहिन्छ है, भने छवटा क्लोरिन निकाल्नलाई छवटा सोडियम प्लस यसलाई पनि निकाल्नको लागि दुईवटा अझ सोडियम, भनेपछि टोटल सोडियम हामीले कतिवटा चाहिन्छ त? एटवटा। एटवटा सोडियम मध्ये चाहिँ छवटा चाहिँ HCl सँग गयो, के अरे Cl सँग गयो भने के आउँछ? 6NaCl plus यहाँ आज अब यहाँ दुईवटा Na बच्यो कि बचेन? छवटा गइसक्यो, दुईवटा बच्यो, यो दुईवटाले गएर यो SN सँग रियाक्सन गर्छ है, र यहाँको अक्सिजनलाई निकालेर के बनाउँछ त? Na2SnO3 एउटा यस्तो कम्पाउन्ड निकाल्छ। र अब यो एउटा चाहिँ यसबाट हामीले चाहिँ के बनाउनु छ त? एनिलिन बनाउनु छ। त्यो एनिलिन हामीले यहाँ लेखिदिइराखौँ, C6H5NH2, यो कति मोल छ? 2 मोल छ भने यसलाई पनि यसरी 2 मोल गरिदिउँ। ल त्यसो भए अब हामीसँग के बच्यो त? सबै Na गइसक्यो होइन, यसलाई मैले ल सब Na गयो, SN पनि गयो, Cl पनि गयो होइन, यहाँको दुईटा क्लोरिन पनि गयो, तर दुईटा हाइड्रोजन चाहिँ यहाँ बाँकी छ नि होइन, ब्राकेट बाहिर दुईटा थियो, दुईटा हाइड्रोजन बाँकी छ भने दुईटा हाइड्रोजन यहाँ र यहाँ चाहिँ 8वटा OH बाँकी छ होइन, 8 3 10 हाइड्रोजन र चाहिँ 3टा अक्सिजन अलरेडी यसमा गइसकेको छ। भनेपछि यहाँ चाहिँ कतिवटा अक्सिजन बाँकी छ त? 5वटा अक्सिजन बाँकी छ र टोटल चाहिँ कतिवटा? 10वटा हाइड्रोजन बाँकी छ भने हामीले के बनाइन्छ त? 5H2O। भने फाइनली हामीसँग के आइसक्यो त? एनिलिन आइसक्यो होइन। यसलाई ब्यालेन्स गर्दाखेरि हामीसँग कस्तो आउँछ त? यसरी 2 मोल गर्दै गर्नु पऱ्यो होइन। यो त मैले मेटाइसकेँ, तर ओभरअल रियाक्सन हामी फेरि पनि लेखिहालौँ। C6H5NH2 dot HCl को होल ट्वाइस SnCl4 4 के नाम त फेनाइल अमोनियम क्लोरोस्टानेट है। भने ओभरअल हामीसँग के आयो त यही एनिलिन आयो। र यो एनिलिनलाई अब हामी चाहिँ कतातिर लागौँ त, यसको हामी प्रोसिजरतिर लाग्दाखेरि के गर्नु पर्यो भने अब यहाँ ध्यान दिएर सुनौँ है विद्यार्थी भाइहरू, यो सब यो जुन सलिड मास सास त मैले लेखेँ नि त्यो सब मैले अब गएर बिचमा पढाउँछु, ध्यान दिएर सुनौँ। ल त भाइ बहिनीहरू, प्रोसिजरमा हामीहरूले के पढ्नुपर्ने छ भने हामीले के लियौँ त, एउटा आरबी फ्लास्क लियौँ होइन, आरबी फ्लास्क लियौँ। त्यो आरबी फ्लास्कलाई एउटा चाहिँ स्यान्ड बाथमा राखौँ। तलबाट चाहिँ हामीले के प्रोभाइड गरौँ त, यसलाई हिट प्रोभाइड गरौँ। अब चाहिँ यहाँ गर्नुपर्ने कुरा चाहिँ के छ भने हामीले सुरुमा के गर्ने हो, 25 ml नाइट्रोबेन्जिन लिने हो र त्यसमा चाहिँ के गर्ने हो त, 50 ग्राम चाहिँ के हाल्ने हो त, टिन है। र यहाँ माथि चाहिँ एउटा कन्डेन्सर फिट गरेछौँ हामी। ल अब यस्तो गर्दाखेरि चाहिँ के भन्दाखेरि अब यसमा हामीले के हाल्ने हो त, कङ्क एचसीएल राख्ने हो। कङ्क एचसीएल कति राख्ने हो त, 100 ml राख्ने हो। तर 100 ml एकैचोटि राख्ने होइन, फेरि 100 ml कसरी राख्ने भनेपछि थोरै थोरै हाल्ने होइन, थोरै थोरै हाल्ने अनि चाहिँ के गर्ने त, सेकिङ एन्ड कुलिङ, सेक गर्ने कुल गर्दै बिस्तारै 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 हाल्दै जाने हो। जब हामी यो कम्प्लिटली हालिसक्छौँ लगभग, अनि हामीले के गर्ने हो त, टेम्परेचरलाई कति डिग्री, 90 डिग्री सेल्सियसमा चाहिँ के गरिदिने हो त, हामीले मेन्टेन गरिदिने हो। र यसलाई हामीले चाहिँ मजाले चाहिँ के गर्ने हो त, हिट गर्ने हो। कबसम्म हिट गर्ने हो त, अब हाम्रो चाहिँ थाहा छ नि हाम्रो नाइट्रोबेन्जिनको कलर कस्तो हुन्छ त, येलोइस होइन, कस्तो स्मेल हुन्छ त, बिटर आलमोन्ड। भने अब हामीले के गर्नु छ त, तबसम्म हिट गर्नु छ जबसम्म चाहिँ यो येलोइस कलर चाहिँ हराउँदैन अथवा बिटर आलमोन्ड स्मेल हराउँदैन, तबसम्म यसलाई हामीले के गर्नु छ त, रिफ्लक्स गर्नु छ है। कसलाई त, नाइट्रोबेन्जिनलाई विथ के त, टिन एन्ड कङ्क एचसीएल। अब यही कुरालाई हामीले चाहिँ केमा लेख्नु पर्यो त, प्रोसिड्युरमा है। About 50 ml of nitrobenzene and 50 gram of tin are taken in a round bottom flask. 100 ml of conc HCl is to eat little at a time है, little at a बिस्तारै बिस्तारै गर्ने हो हैन, with के त, shaking and cooling, shake and after के त, after each addition। हरेक एडमा चाहिँ राख्दै हामी थोरै थोरै हाल्दाखेरि सेक गर्नु पर्यो र के गर्नु पर्यो त, कुल गर्नु पर्यो है। Then the mixture is refluxed maintaining the temperature at 90 degree Celsius है, until the smell of nitrobenzene कस्तो त, bitter almond is के त, disappears Appeared, A P P E A R D, appeared when the reaction is completed, the flask is cooled to get solid mass. त्यही जुन हामीले solid mass के को पाएको थियौँ त, त्यही के C6H5NH2 HCl whole twice SnCl4 हो। यो जुन हामीले solid mass पाएको थियौँ हो, यही यसैको कुरा भइरहेको छ यहाँ है। ल, to get the solid mass, the solid mass is treated with के त, केसँग यसलाई हामीले रियाक्ट गराएको थियौँ, NaOH to get के पाएको थियौँ त हामीले एनिलिन है। ल त एनिलिन। अब ध्यान दिएर सुन्नु है, जुन हामीले यो एनिलिन अब्टेन गरेको छ नि, यो जस्ट कति हुन्छ त, लगभग 25% मात्र प्योर हुन्छ है। भने अझ पनि यसलाई अब हामी कतातिर लानु पर्यो त, प्युरिफिकेसनतिर लानु पर्यो है। प्युरिफिकेसनतिर लाँदाखेरि हाम्रो अर्को चाहिँ एउटा फिगर आउँछ, त्यो पहिला मैले फिगरलाई एक्सप्लेन गर्छु होइन, बल्ल चाहिँ त्यसको चाहिँ के देखाउँछु त मैले प्युरिफिकेसन देखाउँछु। ल,